साथै प्रदेशभित्र नाङ्गो नाच देखिरहेको छ। नाङ्गो नाच केमा छ भने आफैले निर्माण गरेको प्रदेशको सरकार बनाउने र ढाल्ने, ढाल्ने र बनाउने। समानुपातिकभित्र सकेसम्म चुनाव नजितेका, चुनाव जित्नलाई तयार नहुने, चुनाव हार्छु भनेका आदरणीय नेताहरू सुरुमा गएर बस्ने, त्यति नभइसके पछाडि आफू भइएन भने आफ्नो श्रीमतीलाई राख्ने, श्रीमती तगडा छैनन् भने आफ्नो छोरालाई राख्ने, छोरा नि छैनन् भने आफ्नो पक्का कार्यकर्तालाई राख्ने, कार्यकर्ता नै छैनन् भने गुटको अर्को स्वरूपलाई राख्ने, हातमा किताब गणतन्त्रको बोक्ने, दिमागमा कलर चाहिँ राजतन्त्र होला बोक्न थाल्यौँ भने गणतन्त्र त्यहीँभित्रबाट समस्या सुरुवात हुन्छ। अहिले गणतन्त्र खतरामा भन्ने स्वर, तपाईँको स्वर आउनुको बाध्यात्मक स्थिति अन्त कहीँबाट होइन। जुन नागरिकले जिम्मा दिएर दलका प्रमुख नेताहरू बनाएर राजाको ठाउँमा प्रधानमन्त्री र राष्ट्रपति बनाएर तपाईँहरूलाई गणतन्त्र स्थापना गर्नको निमित्त घाइते हुनुभएका घाइतेको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जो गणतान्त्रिक आन्दोलनमा निधन हुनुभयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हाम्रो यस संस्था स्थापना कालमा नै हामीलाई यो संस्था स्थापना गर्न र सामाजिक गतिविधिमा अग्रणी रूपले अगाडि बढ्नको निमित्त हामीलाई ऊर्जा प्रदान गर्ने हाम्रो यस संस्थाको सल्लाहकार आदरणीय मुकुन्द रिजाल दाईलाई स्मरण गर्न चाहन्छु। आज गणतन्त्र दिवस हामी मनाउँदैछौँ। गणतन्त्र दिवसको पूर्व सन्ध्यामा छौँ। हाम्रो हलभित्र तीनटा पुस्ता छौँ। पहिलो पुस्ता पहिलो व्यवस्थादेखि गणतन्त्रसम्म नेपालमा रहने सबै राजनीतिक व्यवस्थाहरूको परिवर्तनको साक्षी पुस्ता आदरणीय बुवा पुस्ता पनि यो हलभित्र हुनुहुन्छ। समादरणीय अग्रज पुस्ता जो आजको प्रमुख वक्ताहरूमा नि हुनुहुन्छ, गणतान्त्रिक आन्दोलनको परिवर्तनमा सबैभन्दा धेरै आज हामीले वक्ताहरू चयन गर्ने क्रममा पनि त्यो केही ख्याल गरेर नै उहाँहरूलाई अनुरोध गरेर बोलाएका छौँ। सङ्घीय गणतान्त्रिक नेपाल निर्माण हुनुमा सबैभन्दा धेरै नेपाली राजनीतिमा योगदान गर्ने आदरणीय अग्रज प्रमुख वक्ताहरू पनि हुनुहुन्छ र हाम्रो पुस्ता पनि छौँ र मभन्दा कान्छो पुस्ता पनि छौँ। अघिल्लो पुस्ता गणतन्त्र स्थापनाको समयमा, स्थापनाको कालमा आफ्नो व्यक्तिगत जीवन नभनिकन सामाजिक जीवनको निमित्त आफ्नो समय अर्पण गरेर आज गणतन्त्र दिवसको अवसरमा यसरी हामीले संवाद गर्ने परिस्थिति निर्माण गर्नलाई त्यो पुस्ताले अत्यन्त ठुलो भूमिका निर्वाह गर्नुभयो र हाम्रो पुस्तासम्म आइपुग्दाखेरि स्थापना भएको गणतन्त्रलाई संस्थागत विकास गर्न र गणतन्त्र के गरी अझ मजबुत हुन्छ, के गरी बलियो हुन्छ भनेर गणतन्त्रको मजबुती र अझ परिपक्व गणतन्त्र बनाउनको निमित्त हाम्रो पुस्तासम्मले पनि योगदान गर्यो। आज यसो औँला भाँच्दै जाँदाखेरि एउटा उमेर समूह 15-16 वर्ष काटिसके पछाडि त्यो व्यक्तिले अब आफ्नो भविष्यको बारेमा चिन्तित गर्न थाल्ने, अब म के बन्ने, अब मैले कतातिर लाग्ने अथवा मेरो फ्युचर कतातिर लान्छु भनेर आफ्नो उमेर समूह 15-16 वर्ष काटिसके पछाडि आफ्नो भविष्य सँगसँगै आफ्नो अभिभावकको पनि मैले यो गरेँ भने मेरो अभिभावकलाई पनि खुसी र सुखी सँगसँगै नेपाली समाजमा पनि म उदाहरणीय यो कारणले बन्न सक्छु भनेर आउने समाजको लागि पनि अरूले इक्जाम्पल दिन लायकको व्यक्ति बन्नको निमित्त प्रयास गर्ने र त्यो समय सोच्न सक्ने उमेर 15-16 वर्ष कटेसी हो जस्तो लाग्छ। 65 सालबाट औँला भाँच्दै गर्ने हो भने अग्रजहरूले लडेर हाम्रो पुस्ताहरूले पनि सँगसँगै पछाडिबाट लागेको गणतन्त्र आज 15-16 वर्ष टेकिसकेको छ, भइसकेको छ। एउटा व्यक्ति 15-16 वर्षको उमेरमा आफ्नो भविष्यको बारेमा चिन्तन गर्ने, मनन गर्ने र भविष्य अब यसरी सुन्दर हुन्छ भनेर त्यतातिर लाग्ने उमेरको एउटा व्यक्ति परिपक्व उमेर हुने उमेर समूहमा पुगेको गणतन्त्र अहिले गणतन्त्र 15-16 वर्ष नहुँदै गणतन्त्रभित्रका विभिन्न पाठमा बहस गरिने, गणतन्त्रभित्रकै विभिन्न गणतन्त्र ल्याएको अधिकारको बारेमा संवाद गरिने, गणतन्त्र सँगसँगै आएका व्यक्तिगत स्वतन्त्र र राजनीतिक परिवर्तनका कुराहरूमा क्वेसन्स गरिने परिस्थिति अहिले निर्माण भएको छ। गणतन्त्रमाथि अझ बढ्ताले भन्ने गरिन्छ, गणतन्त्रमाथि खतरा भयो, गणतन्त्र अस्थिरता भयो, गणतन्त्र खतरामा छ भनेर जो गणतन्त्र ल्याउनुको निमित्त धेरै लाग्नुभयो, पहिलो पुस्ताका आदरणीय नेपाली राजनीतिमा लागिरहेका नेतृत्वकर्ता नेताहरूले गणतन्त्रमाथि नै खतरा भयो भनेर बढ्ता बहस भएको हामीले सुन्ने र देख्ने गरेका छौँ। हो, आजको बहस हामी त्यतैतिर जान खोजिरहेका छौँ। गणतन्त्र खतरा कहाँबाट भयो त? गणतन्त्र ल्याउँदाखेरि लडेका व्यक्तिहरू जो आदरणीय मान्यज्यूहरूले नेतृत्व गरेको युद्धहरूमा सडकदेखि अहिले सदनसम्मको जसरी विभिन्न स्वरूपका आन्दोलनहरू परिवर्तित स्वरूपमा छन्, त्यो सडक आन्दोलन र माओवादीले 12 वर्षसम्म चलाएको आन्दोलनको बेलामा पहिलो मोर्चामा आदरणीय मान्यज्यूहरू र अगुवा नेताहरूले नेतृत्व गर्दै गर्दा सँगै रहेको आफ्नो सहयात्री कहाँ छ र उसले यो गणतन्त्रबाट के पायो र के गुमायो भनेर के बहस गर्न तयार छ भनेर त्यतातिर हाम्रो नेतृत्वकर्ताहरूको नजर त्यतातिर दृष्टि नपुगेको हो कि जस्तो आज ठम्माइ छ। सँगसँगै आज गणतन्त्र खतरामा परियो भनेर बहस गर्दै गर्दा एउटा खेती किसान गरिरहेको जो नागरिकले गणतन्त्र प्राप्ति सँगसँगै आफ्नो भविष्य उज्जवल देखेको हो, उसले गणतन्त्र खतरामा देखिरहेको छैन। जसले सामान्य किराना पसल र व्यवसाय गरेर बसेको छ उसले गणतन्त्र खतरामा देखेको छैन। जसले स्कुल स्कुलमा शिक्षाको मार्फतबाट राजनीतिक क्रान्ति पढायो र राजनीतिक परिवर्तनको निमित्त सिकायो उसले गणतन्त्र खतरामा देख्नुभन्दा पहिला जसले गणतन्त्र नेपालको नेतृत्व गर्नुभएको छ, नेतृत्व गर्ने मध्ये पनि प्रमुख प्रधानमन्त्री भइसकेका र दलका नेताहरू यताकता सम्बोधन गर्दै गर्दा गणतन्त्र खतरामा पुग्यो भनेर सम्बोधन गर्नुहुन्छ। र मेरो पुस्ताले यो स्टेजमा बसेर अघिल्लो पुस्तालाई साक्षी राखेर भन्नै पर्ने छ जस्तो लाग्छ। अहिले गणतन्त्र खतरामा भन्ने स्वर, तपाईँको स्वर आउनुको बाध्यात्मक स्थिति अन्त कहीँबाट होइन। जुन नागरिकले जिम्मा दिएर दलका प्रमुख नेताहरू बनाएर राजाको ठाउँमा प्रधानमन्त्री र राष्ट्रपति बनाएर तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउनु भयो, तपाईँहरूले गरेको कर्म तपाईँहरूले जनतालाई केन्द्रमा राखेर गर्न नसकेको अथवा बुझाउन नसकेको परिस्थितिले गर्दा आज गणतन्त्र खतरामा गयो भनेर तपाईँहरूले बहस गर्ने र नागरिकहरू पनि हो कि क्या हो भनेर कन्फ्युजनमा तपाईँहरूकै नेतृत्वले गर्दाखेरि तपाईँहरूले बोलेको कुरा कन्फ्युजनमा पुग्ने परिस्थिति निर्माण भएको छ। आदरणीय मान्यज्यूहरूलाई मैले यतातिर ध्यान आकर्षण गर्न खोजेको विषय मात्र यो हो कि गणतन्त्र खतरा कहाँबाट भयो भने जसले गणतन्त्रको जिम्मा लिनुभएको छ तपाईँहरूले नै नागरिकमुखी कर्म धेरै गर्ने अथवा जनचाहना अनुसारको कर्म धेरै हुन नसकेको कारणले गणतन्त्र खतरा भयो भनेर तपाईँहरूले बोलेको कुरामा जनताले पनि हो कि क्या हो भनेर बुझ्न पर्ने परिस्थिति निर्माण हुन लागेको परिस्थिति सिर्जना भएको छ। आजको विषय प्रवेशमा मैले यो कुरा विशेष रूपले यहाँ जोड्न खोजेँ। सँगसँगै अहिले न त व्यवस्थामाथि विद्रोह छ, कुनै सशस्त्र आन्दोलन पनि चलेको छैन, कुनै गणतन्त्रको माथि क्वेसन रेज गर्ने खाले फरक मत पनि रहेको छैन। अझ रोचक पक्ष जसले गणतन्त्र स्वीकार गर्नुभएको छैन, गणतन्त्र स्वीकार नगरेका दलहरू जसले संवैधानिक राजतन्त्र अथवा राजतन्त्र चाहिँ हाम्रो स्वरूप हो भनेका दलहरू पनि सत्ता समीकरण र राजनीतिक गतिविधिमा गणतन्त्रको हिमायती भनेर मान्नेका हाम्रा दलहरू सँगसँगै हातेमालो मिलाएर हिँडिरहनु भएको छ। भनेपछि गणतन्त्रको खतरा त न त कुनै विद्रोह छैन, न त कुनै आन्दोलन छैन, न त कुनै दल छैन। गणतन्त्रको समस्या कहीँबाट छ भने त्यो भनेको तपाईँ हामी जसले विश्वास गरेर जिम्मा दिएका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र दलका प्रमुख नेतृत्वकर्ताहरू जसले नेतृत्व गर्दै गर्दा जनताको जनचाहना अनुसारको कार्य सम्पादन गर्न नसकेको कारणले आज गणतन्त्रको बारेमा पक्ष र विपक्षमा बहस स्वयं आफूले जिम्मा लिएको घरमुलीबाट शुभारम्भ भएको छ। यसलाई राम्रो पक्षमा नलिकन यसलाई चाहिँ समादरणीय नेतृत्वकर्ताहरूले अब जसरी हिजोको क्रान्तिमा जनता जनचाहना अनुसार कर्म गरियो, त्यसै गरी जनचाहना अनुसार आजको कर्म पनि जनताको चाहना अनुसारको कार्य सम्पादनतिर लाग्नुपर्छ जस्तो मलाई लागेको छ। विषय प्रवेशमा यो कुरालाई विशेष महत्त्वको साथमा राख्दै आज अघिल्लो पुस्ता गरेको मेहनत र हाम्रो पुस्ताले गरेको सँगसँगैको सहकार्य सँगसँगै अब पछिल्लो पुस्ताले पनि नेपालमै बसेर आफ्नो भविष्य, आफ्नो दैनिकी र मेरो जिन्दगी यहीँ नै सुरक्षित छ भनेर यो गणतन्त्रभित्र आफूलाई मजबुत र यो गणतन्त्रभित्र आफूलाई सुरक्षित देखिने र भोगिने र आभास हुने परिस्थितिको निर्माण गर्नको निमित्त अहिले रहेका क्रियाशील राजनीतिक दल र दलका नेतृत्वहरूले तदनुसारको कर्म गर्न पर्ने परिस्थिति निर्माण भएको छ। अहिले ट्याक्कै देखिएको छ, पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको जोस सँगसँगै अहिले यदाकदा कर्म गर्दै गर्दाखेरि हामीले हातमा किताब गणतन्त्रको बोक्ने, दिमागमा कलर चाहिँ राजतन्त्र होला बोक्न थाल्यौँ भने गणतन्त्र त्यहीँभित्रबाट समस्या सुरुवात हुन्छ। हामीले हातमा किताब मात्र होइन, मस्तिष्कको कलर पनि गणतन्त्रभित्र नै हाम्रो भविष्य सुरक्षित छ भन्नेतिर हामी लाग्नुपर्छ जस्तो लागेको छ। निर्वाचनबाट हामीले नेतृत्व चयन गर्ने गरेका छौँ। मैले विशेष आज यो कार्यक्रममा यो विषय पनि प्रवेश गराउन खोजेँ। पहिला राजाले राजाको नेतृत्व अर्को आफ्नो परिवारको अर्को सन्ततिलाई दिन्थे भने अहिले नेतृत्व परिवर्तन निर्वाचनबाट हुन्छ। एउटा प्रधानमन्त्रीबाट अर्को प्रधानमन्त्री चयन निर्वाचनबाट हुन्छ, दलबाटको नेतृत्व पनि चयन निर्वाचनबाट हुन्छ। निर्वाचनबाट चयन हुने जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरू जसरी स्थानीय तहबाट केन्द्रीय प्रधानमन्त्री, सङ्घीय प्रधानमन्त्रीसम्म जाँदै गर्दा घर घरको टोल टोलमा रहेका स्थानीय सरकारदेखि प्रमुख र उपप्रमुखसम्म बन्दै गर्दाखेरि त्यो जनताले छानेका निर्वाचित जनप्रतिनिधिहरू जनताको नेतृत्व गर्ने मेयर र उपमेयरको चेयरमा बसेको त्यो प्रतिनिधि, वडादेखि स्थानीय तहका प्रतिनिधिलाई जनताले खोज्दै गर्दाखेरि त्यो अनुहार र त्यो कुर्सीमा आफूलाई पाउनुपर्छ। सिंहदरबारमा रहेको प्रधानमन्त्रीको चेयरभित्र जनताले आफूलाई देख्न सक्नुपर्छ। हो, त्यही नै गणतन्त्रको परिकल्पना हो र त्यही खोजेर आज गणतन्त्र नेपालको हामीले बहस गरिरहेका छौँ। तर यदा कदा अहिले सिंहदरबारभित्र रहेको कुर्सीभित्र हामीले जनताले छानेका जनताहरूले आँखा चिम्लेर दूरदराजमा गएर हामीले सोध्यौँ भने आफूले छानेको प्रधानमन्त्री होइन, राजाको परिष्कृत स्वरूपका अरू कोही तानाशाही प्रधानमन्त्रीहरू देख्न थालेको आभास जनताले गरेको कारणले आज गणतन्त्रमाथि पनि पुनः बहस गर्न पर्ने आवश्यकता जनतालाई पनि आभास भएको छ। त्यो कुरा कार्य सम्पादनमा जिम्मा पाएका जनताले छानेका आज आदरणीय नेतृत्वकर्ता नेताहरूले तपाईँहरूको अनुहार देख्दै गर्दा जसरी भगवानको मन्दिरमा जाँदै गर्दाखेरि एउटा धर्म मानेर जाने भक्तजनले त्यो भगवान सबैभन्दा पीडा हुँदै गर्दाखेरि भगवानलाई पुकार्ने र सबैभन्दा सुरक्षित महसुस भगवानको मन्दिरमा जाँदा हुन्छ। त्यस्तै गरी सबैभन्दा पीडा हुँदाखेरि जनताले खोज्ने मान्यज्यूहरू र मन्त्रीज्यू, वडा अध्यक्षदेखि दलका नेतृत्वकर्तालाई हो भने जनताले विश्वास गर्ने तपाईँहरूको अनुहार देखिँदै गर्दाखेरि त्यो अनुहारभित्र आफ्नो अनुहार देख्ने परिस्थितिको निर्माण यो गणतन्त्रभित्र हुन आवश्यक छ। यदा कदा बहस यतातिर नभइकन निरङ्कुशतातिर जानको निमित्त कहिलेकाहीँ संसदीय राजनीतिभित्र त्यसका प्रयासहरू घोषित अथवा अघोषित रूपमा कता कहिलेकाहीँ छदमभेसी स्वरूपमा पनि भएको देखिन्छ। यतातिर जनतालाई यो आभास नहुने गरेर आदरणीय नेतृत्वकर्ताहरू जसले आफ्नो उमेर त गणतन्त्रको निमित्त दिनुभयो, तर अब आउने पुस्ताले गणतन्त्र परिपक्व नहुँदै गर्दाखेरि गणतन्त्रमाथि नै बहस हुने परिस्थिति निर्माण नगरिकन अब मेरो पुस्ता र मभन्दा अब आउँदै गरेको पुस्ताले पनि यो गणतन्त्रभित्र नै आफ्नो भविष्य देखेर नेपालमा नै केही गर्न सक्ने आत्मविश्वास राख्ने परिस्थिति निर्माण गर्न सक्ने वातावरण समादरणीय मान्यज्यूहरूले निर्माण गर्न र यतातिर बहस र राजनीतिक यात्रा अगाडि बढाउनु हुनेछ भन्ने कुरामा विषय प्रवेशको क्रममा मैले राख्न खोजेँ। र सँगसँगै अब पहिलो कुरा राष्ट्र निर्माणको निमित्त जतिसुकै हामीले बहस गरे पनि अघिल्लो पुस्ताको अनुभव सँगसँगै बाहिर रहेका युवा जनशक्तिलाई आकर्षण र त्यो सँगसँगै नेपालमा रहनुभएका बौद्धिक सँगसँगै युवा पुस्ताका व्यक्तिहरूको विदेशी आकर्षणलाई रोक्न पर्ने आज नेपालको प्रमुख दायित्व छ। आज गणतन्त्र दिवसको पूर्व सन्ध्यामा गणतन्त्र नेपालभित्र हामीले बहस गर्दै गर्दा यो गणतन्त्र हाम्रो नेपालमा आउनुभन्दा पहिला चलेका राष्ट्रहरूमा यो गणतन्त्रले के के पायो, हामीभन्दा पछि आएका कान्छा राष्ट्रहरूमा के के पायो भन्ने बहसभन्दा पनि हाम्रो नेपालमा अब आउने कान्छो पुस्ताको निमित्त अघिल्लो पुस्ताको विश्वास र अब आउने पुस्ताको ढुक्क भएर नेपालमा नै आफ्नो भविष्य देखिने गरेर हामीले गणतन्त्रको आभास हुन सक्ने र गर्न सक्ने परिस्थितिको निर्माण कता गर्न सकिन्छ, त्यो नीति निर्माण तहबाट नै अब बौद्धिक पलायन सँगसँगै अझ मैले अस्ति त एउटा सञ्चारकर्मी साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूले नै निर्माण गरेको एउटा भिडियोमा हेर्दै थिएँ। एयरपोर्टमा 60-64 वर्षको एकजना बुवा विदेश जानको निमित्त झोला बोकेर गइरहनु भएको थियो। त्यो झोला बोकेर गएको बुवाको सपना आफ्नो नेपालभन्दा विदेशको भूमिको राम्रो भूगोल देखेर होइन, त्यो 64-65 वर्षको बुवाको सपना नेपालभन्दा अमेरिका अथवा युरोप अथवा खाडी राष्ट्रमा जाँदै गर्दाखेरि म त्यहाँ चाहिँ गएर रमाइलो गर्छु भनेर बुवा भिजिट भिसामा जाँदै हुनुहुन्थेन। त्यो बुवा 64-65 वर्षको बुवा आफूले कमाएको पैसाले यहाँ सन्ततिलाई मजबुत रूपले राख्न सक्छु, सन्ततिको भविष्य राम्रो बनाउन सक्छु भनेर 60 कटेका बुवा पुस्ताहरू पनि नेपाल छोडेर एयरपोर्टमा लामबद्ध लाएर बस्न पर्ने परिस्थिति निर्माण छ। 64-65 वर्ष लागेका बुवाहरूलाई विदेशको मरुभूमिमा होइन, नेपालकै खेतबारीमा आफ्नो भविष्य छ भनेर हामीले देखाउन सक्ने, हामीले यहीँभित्र भविष्य बुझाउन सक्ने र रिजल्ट दिन सक्ने गणतन्त्र नेपाल स्थापना गर्न पर्ने आज हाम्रो राजनीतिक दलको दायित्व छ। र सँगसँगै अहिले गणतन्त्रमाथि भएको, गणतन्त्रले ल्याएको व्यवस्थामाथि भएको प्रमुख समानुपातिक जो भुइँ मान्छेबाट नै दलीय प्रतिनिधित्व छान्ने, जहाँ जसको प्रतिनिधित्व छैन त्यहाँ प्रतिनिधित्व नभएका व्यक्तिहरूलाई सङ्घीय गणतन्त्र आएसँगै संसदसम्म पनि समानुपातिक सिस्टमबाट गणतन्त्रले सुरक्षित गर्छ भनेर आम नागरिकलाई भनियो। माओवादीको जुन 12 वर्षे आन्दोलनको बेलामा पनि जनतालाई राजनीतिक चेतना दिँदै गर्दा भनियो, अब सिंहदरबार र काठमाडौँमा मात्र सत्ता होइन, सहर सहर र गाउँ, सहर सहरमा मात्र होइन, गाउँ गाउँ र टोल टोलमा पनि तपाईँले अब सिंहदरबारको नेतृत्व गर्ने हो भनेर बुझाइयो। 62-63 सालको पूर्व सन्ध्यामा नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूले बुझाउँदै गर्दा पनि अब हामी जान्ने सुन्ने मात्र होइन, जो बोलीविहीनहरूको आवाजविहीनहरूको आवाज हो, त्यो आवाजविहीनहरूको आवाज पनि सिंहदरबारमा मात्र होइन, संसदमा गएर आवाज सुनिनेछ। जो साथी आज आरन थापेर भाँडा बनाउँदै हुनुहुन्छ, उहाँको पीडा पनि संसदमा उपस्थित हुनेछ। जसले टेलर चलाइरहनु भएको छ उहाँको प्रतिनिधित्व नि हुनेछ, जसले पण्डिताई गरिरहनु भएको छ उहाँको प्रतिनिधित्व नि हुनेछ, जसले खेत जोतिरहेको छ उहाँको प्रतिनिधित्व नि हुनेछ। अर्थात् समानुपातिक सिस्टमबाट अब गणतन्त्र नेपालमा सबै वर्ग सबै समुदायको प्रतिनिधित्व हुनेछ भनेर गणतन्त्रभित्र ढुक्क बनाइयो। हामीले ढुक्क बनाएको गणतन्त्रभित्र जब समानुपातिक सिस्टम आयो त्यसपछि नागरिकले पनि क्वेसन्स गर्न पर्ने स्थिति आयो। मैले सधैँभरि यस्ता कुराहरू उदाहरण दिँदाखेरि सम्झिने गरेको छु। गणतन्त्रभित्रको समानुपातिक सिस्टम अहिले हामीले खुलेर बहस गर्नुपर्छ। श्री स्वस्थानीको कथा त हामीले धेरै पढ्ने र सुन्ने गरेका छौँ। स्वस्थानीको प्रसाद र गणतन्त्रभित्रको समानुपातिक सिस्टम त्यस्तै भयो। गणतन्त्रभित्रको स्वस्थानीको प्रसाद जस्तो भयो त्यस्तै गणतन्त्रको समानुपातिक सिस्टम भयो भनेर मैले आज भन्न बाध्य किन भएँ भने गणतन्त्रभित्रको समानुपातिक सिस्टम जो भुइँ मान्छे हो, जो हलो जोत्दैछन्, जो खेती किसानी गर्दैछन्, जो किराना व्यवसाय गर्दैछन्, जो आवाजविहीनहरूको आवाज हो, त्यहाँ उहाँहरूको उपस्थिति रहेन। समानुपातिकभित्र सकेसम्म चुनाव नजितेका, चुनाव जित्नलाई तयार नहुने, चुनाव हार्छु भनेका आदरणीय नेताहरू सुरुमा गएर बस्ने, त्यति नभइसके पछाडि आफू भइएन भने आफ्नो श्रीमतीलाई राख्ने, श्रीमती तगडा छैनन् भने आफ्नो छोरालाई राख्ने, छोरा नि छैनन् भने आफ्नो पक्का कार्यकर्तालाई राख्ने, कार्यकर्ता नै छैनन् भने गुटको अर्को स्वरूपलाई राख्ने, भएन भने मित छोरालाई खोजेको जस्तो श्री स्वस्थानीमा प्रसाद भए श्रीमानलाई देऊ नत्र छोरालाई देऊ, छोरा नभए मित छोरालाई देऊ, मित छोरा नि नभए छिमेकीलाई देऊ, छिमेकी भएन भने खोलामा बगाइदेऊ भनेको जस्तो आम नागरिक जो खेतमा खनिरहेका छन्, जो खेत जोतिरहेका छन्, जो किराना पसल चलाइरहेका छन्, जो आवाजविहीनहरूको आवाज हुन्, ती आवाजविहीनहरूको आवाज कुन बेलामा पालो आउने भयो भने त्यो बेला चाहिँ कुन बेला हो भने श्री स्वस्थानीको प्रसाद खोलामा बगाउने बेलामा जस्तै कुनै विकल्प नभएको बेलामा मात्र समानुपातिक सिस्टम राजनीतिक दलहरूले दुःख पाएका र जुन जुन वर्गलाई दिने भनेर तोकेको त्यो वर्गमा समानुपातिक जान थाल्यो। त्यस कारणले आम नागरिकले गणतन्त्र मार्फत आएको सबभन्दा सुन्दर पक्ष यो समानुपातिक सिस्टममाथि नै आज नागरिकले बहस गर्दैछन्। अर्को गणतन्त्र सँगसँगै आएको अर्को सुन्दर पक्ष सङ्घीयता, सङ्घीयता प्रादेशिक स्वरूपमा सङ्घीयता गइसके पछाडिको अहिले प्रदेश ढाल्नलाई कुनै राजतन्त्रवादीहरू लागेका छैनन्, प्रदेशभित्र अस्थिरता निम्ताउनुको निमित्त कुनै राजावादीहरू लागेका छैनन्। प्रदेशका स्वरूपमा रहेका साथै प्रदेशभित्र नाङ्गो नाच देखिरहेको छ। नाङ्गो नाच केमा छ भने आफैले निर्माण गरेको प्रदेशको सरकार बनाउने र ढाल्ने, ढाल्ने र बनाउने। अनि त्यहाँभित्र हामीले परिकल्पना गरेको समानुपातिक, हामीले परिकल्पना गरेको सङ्घीयता कहाँनिर गएर पुष्टि हुन्छ? जहाँ गणतन्त्र नेपालको सबभन्दा सुन्दर पक्ष सङ्घीयताभित्र सबैभन्दा अस्थिरता देखिरहेको छ। अस्थिरता कसले देखाएको छ भने जसले प्रदेशको प्रतिनिधित्व गरेर प्रदेश सरकारभित्र रहनुभएका गणतन्त्रवादी नेताहरू त्यहीँभित्र आफूलाई केन्द्रमा राखेर काम गर्दै हुनुहुन्छ। त्यहाँभित्र जनता र जनता सँगसँगै गणतन्त्रले केन्द्र पाएको छैन। त्यहाँबाट राजनीतिक दल र दलका नेतृत्वहरू माथि उठ्नुपर्ने आजको आवश्यकता छ। आज गणतन्त्रको भरोसा जोगाउनको निमित्त देशप्रति आशा राखेका, देशप्रति भरोसा राखेका आम नागरिकलाई देशभित्रै सुरक्षित छौँ भन्ने कुराले ढुक्कले यहीँ केही काम गर्न सक्ने परिस्थिति निर्माण गर्नुपर्ने छ। राज्य जनताप्रति राज्य जवाबदेही भएर यो सरकार जनताको हो भन्ने कुरा राज्यले पूर्ण रूपले ढाडस दिन पर्ने परिस्थिति आज निर्माण भएको छ। यसै बिचमा आज कार्यक्रमका प्रमुख वक्ता समादरणीय संविधान मसौदा समितिका संयोजक एवं गणतन्त्र नेपालका एक साथी आदरणीय मान्य कृष्णप्रसाद सिटौला पाल्नु भएको छ। उहाँलाई स्वागत गर्दै मैले आज विषय टुङ्गाउँदै गर्दाखेरि विषय प्रवेशमा गणतन्त्र नेपालभित्र सङ्घीयता जनताको निमित्त आएको आभास हुन आवश्यक छ। समानुपातिक भुइँ मान्छेको निमित्त भएको व्यवस्था हो भन्ने कुरा आम नागरिकले बुझ्ने गरेर कार्यान्वयन हुन आवश्यक छ। त्यति मात्र होइन, आम नागरिकहरूले गणतन्त्र नेपालभित्र आफू र आफ्नो पछिल्लो पुस्ता पनि यहीँ सुरक्षित छ भन्ने कुरा देखाउन र बुझाउन आवश्यक छ। अबको यात्रा क्षमतावान जनशक्तिले नेपालमै भविष्य देख्न पर्ने, नेतृत्वहरूले यो नेतृत्व आम नागरिकको भनेर भरोसा जोगाउन पर्ने, देशप्रतिको आशा कान्छो पुस्तासम्म पनि पुर्याउन पर्ने र राज्यले जनताप्रतिको जवाफदेहिता राखेर कर्म गर्यो भने धेरै कुरा यहीँबाट नै पुरा हुन्छ जस्तो मलाई लाग्छ। हामीले हाम्रो पुस्ताले विश्वास गरेका धेरै अग्रज नेताहरू जसले हाम्रो पुस्ताको निमित्त लड्दै र आज गणतन्त्र नेपालको वयस्क उमेरको बहसमा यहाँ जोड्दै गर्दाखेरि अब हामीले अब तपाईँहरूको पुस्ताले त गणतन्त्र नेपाल हाम्रो पुस्तासम्मलाई ल्याइदिएर मलजल गर्ने परिस्थिति निर्माण गरिदिनु भयो। अब हाम्रो पुस्ता र हामीभन्दा कान्छो पुस्ताले पनि यो गणतन्त्र नेपालभित्र आफ्नो भविष्य नदेखेर गणतन्त्र नेपालभित्र नै फरक बहस गर्न पर्ने परिस्थिति निर्माण भयो भने यसले राम्रो सन्देश दिने होला छैन। यतातिर प्रमुख वक्ताहरूले ध्यान दिनु नै हुनेछ भन्ने कुरा राख्दै म पाल्नुहुने समादरणीय मान्य कृष्ण दाई, आदरणीय देवेन दाई, आदरणीय कृष्ण सबुज बानिया जो आज सदनको नेतृत्वकर्ता नि यहीँ हुनुहुन्छ र नेपाली काङ्ग्रेसले घोषणा गरेको आन्दोलनको नेतृत्वकर्ता पनि आज स्टेजमै हुनुहुन्छ। सम्पूर्ण मोर्चाको आदरणीय नेतृत्वकर्ता नेताहरू यहीँ हुनुहुन्छ र गणतन्त्रको बारेमा बहस गर्दै गर्दा जुन बेलामा राजा नारायणहिटीमा बस्दै थिए, जुन बेलामा राजा नारायणहिटीमा राखेर राज्य चलाउँदै गर्दाखेरि नारायणहिटीको राजालाई नागार्जुनको डाँडासम्म पुर्याउनको निमित्त संवाद गरेर नेतृत्व गर्ने समादरणीय कृष्ण दाई आज यहाँ हुनुहुन्छ। त्यति मात्र नभइकन राजतन्त्र होला पाठ सिद्धाएर गणतन्त्र नेपालको संविधान निर्माण गर्ने मस्यौदाको संयोजक पनि हुनुहुन्छ। आज गणतन्त्र नेपालभित्रको परिस्थितिको बारेमा पक्कै पनि आज दाईले महत्त्वपूर्ण कुराहरू राख्नु नै हुनेछ। मैले दाई आउनुभन्दा पहिला दुईटा कुरा राखेको कुरा पुनः पनि दाईलाई दुई हरफमा पुनश्च दाईलाई नै सुनाउँदै म आवाजको दायराबाट बिदा हुन्छु। गणतन्त्र नेपालबाट पाएको सुन्दर पक्षका दुईटा पाटो, एउटा समानुपातिक प्राणी, अर्को सङ्घीयताको स्वरूप। सङ्घीयताभित्र दाई, सङ्घीयताभित्र सबैभन्दा बढ्ता पाएको प्रदेश सरकारभित्र अङ्कगणितमा मात्र केन्द्रित भयो। आम नागरिकले सङ्घीयताभित्र त्यो सङ्घीयता आफूलाई आएको भन्ने आभास प्राप्त भएको छैन। अर्को समानुपातिक सिस्टम दाइ, समानुपातिकको सिस्टम मैले अहिले पूर्ववक्ता पहिल्यै रहनुभएका मान्यज्यूहरूलाई त अनुरोधै गरिसकेँ, कृष्ण दाईलाई साक्षी राखेर अनुरोध गर्छु। समानुपातिक तपाईँले संविधानको मस्यौदा लेख्दै गर्दा त्यो मस्यौदाभित्र रहेको समानुपातिक जसले बोल्न सक्दैनन्, जसले आफ्नो आवाज संसदमा पुर्याउन सक्दैनन्, जसले आफ्नो आवाजहरू संसदमा पुर्याउन सकेनन्, तिनलाई सदनसम्म पुर्याउनको निमित्त निर्माण गरेको समानुपातिक सिस्टम अहिले त दाईहरूको आवाज भाउजूहरूले बोलिदिने, भाउजूहरूको आवाज छोराहरूले बोलिदिने, छोराहरूको आवाज बुहारीहरूले बोलिदिने, बुहारीहरूको आवाज छिमेकीले बोलिदिने परिस्थितिमा निर्माण भयो। यहाँभन्दा माथि उठेर संविधानको मर्मअनुसार समानुपातिक सिस्टम पनि जान सक्ने परिस्थिति निर्माण गर्न सकियोस्, यति विषयवस्तुहरू प्रवेश गर्दै सम्पूर्ण पालिदिनु भयो। आजको यो परिस्थितिमा नि पालिदिनु हुने आदरणीय मिडियाकर्मी साथीहरू, आदरणीय अडियन्स रोमा रहनुभएका मभन्दा नि अग्रज पुस्ताका बुवा पुस्तादेखि साथी पुस्तासम्मका सम्पूर्ण अग्रजहरू र आज महत्त्वपूर्ण समयमा पालिदिनु हुने समादरणीय प्रमुख वक्ता कृष्ण दाई, देवेन दाई, आदरणीय सबुज अङ्कल लगायत प्रमुख वक्ताहरूलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।